नेपाल शिवभूमि नेपालमा रहेको 64 ज्योतिर्लिङ्गको यात्रा सुरु गरौं सिन्धुली जिल्लाको दुम्नामा, जहाँ स्वयं सृष्टिकर्ता ब्रह्माजीले सृष्टि गर्ने वरदान पाउनुभयो। यो यात्राको आरम्भ हुन्छ आदिलिङ्ग कुशेश्वरबाट। कल्पना गर्नुहोस्, युगौं पहिले ब्रह्माजी सृष्टि गर्ने इच्छा लिएर यसै स्थानमा कठोर तपस्यामा लीन हुनुहुन्थ्यो। जब महादेव प्रकट हुनुभयो तब उहाँ कुशको टुप्पो जस्तो सानो ज्योति स्वरूपमा शिवलिङ्ग विराजमान हुनुभयो। ब्रह्माजीले स्तुति गर्दै त्यसै रूपलाई नामकरण गर्नुभयो, कुशेश्वर। यो प्रथम शिवलिङ्गको दिव्य महिमा आज हामी सिन्धुलीको दुम्नास्थित यस धामबाट सुरु गर्दैछौँ।
आजको हाम्रो यो गहन विमर्श नेपालका 64 ज्योतिर्लिङ्गहरूमध्ये पहिलो आदिलिङ्ग कुशेश्वर महादेवमा केन्द्रित रहनेछ, जुन सिन्धुली जिल्लाको सुन्दर दुम्जा क्षेत्रमा अवस्थित छ।
अनि यो सबै जानकारीको हाम्रो मुख्य स्रोत चाहिँ मेरो नेपाल मोबाइल एप रहेको छ। यसमा यस्ता धेरै हाम्रा सांस्कृतिक अनि आध्यात्मिक ठाउँहरूबारे जानकारी छ। यो कुशेश्वर धाम हैन, पवित्र कौशिकी मतलब कोशी नदी र रोसी, जसलाई पहिले लीलावती पनि भनिन्थ्यो रे, होइन त?
हो, लीलावती।
हो लीलावती हो। यो यी दुई नदीको सङ्गम नजिकै रहेछ। तर यहाँ एउटा प्रश्न उठ्छ नि, नेपालमा त कति धेरै शिवलिङ्गहरू छन्, 64वटा त ज्योतिर्लिङ्ग नै भए। यही कुशेश्वर नै पहिलो आदिलिङ्ग चाहिँ किन भयो होला? केले बनायो यसलाई यति विशेष?
एकदमै एकदमै सान्दर्भिक प्रश्न हो यो। हेर्नुहोस्, हरेक पुरानो ठाउँको आफ्नै कथा, आफ्नै गहिरो महत्व हुन्छ। कुशेश्वरको कुरा गर्दा यो आदिलिङ्ग मतलब पहिलो लिङ्ग हुनुको पछाडि यसको उत्पत्ति कथा छ अनि ब्रह्माजीले महादेवबाट पाउनुभएको वरदानसँग यो सिधै जोडिएको छ। यो भूगोल मात्रै होइन, यो त सिधै सृष्टिको प्रक्रियासँगै जोडिएको ठाउँ हो।
हो, हामीले सुरुमा ब्रह्माजीको तपस्याको कुरा अलिकति छोएका थियौँ। यसलाई अलि विस्तारमा भन्नुहोस् न। हाम्रो स्रोत मेरो नेपाल एप अनुसार ब्रह्माजीलाई सृष्टि गर्ने इच्छा भएछ हैन, अनि उहाँले यही ठाउँमा चित्रकूट पर्वत नजिकै अनि त्यो कोशी र रोसीको सङ्गममा एकदमै कठोर तपस्या गर्नुभएछ।
हो, तर यहाँ रोचक कुरा के छ भने नि, महादेव प्रकट हुनुभएको तरिका। उहाँ सुरुमै आफ्नो त्यो विराट रूपमा आउनु भएन।
ए हो र, कसरी आउनुभयो त?
उहाँ त कुश हुन्छ नि, कुशको टुप्पो जस्तो एकदम सानो एउटा ज्योति जस्तो स्वरूपमा प्रकट हुनुभयो। पछि त्यही सूक्ष्म ज्योति नै शिवलिङ्ग बन्यो। यो प्रकट हुने तरिका आफैमा कति अर्थपूर्ण छ। यसले के भन्छ होला? सायद यति ठूलो सृष्टिको सुरुवात पनि यस्तै सानो बिन्दुबाट हुन्छ भन्ने सङ्केत हो कि?
त्यो पनि हुन सक्छ।
अथवा शिवको त्यो निराकार जताततै भएको स्वरूप अनि भक्तले बोलाउँदा सहजै प्रकट हुने क्षमता देखाएको पो हो कि? हैन, यही स्वरूप त हो नि ज्योतिर्लिङ्गको अवधारणासँग जोडिएको। ज्योतिर्लिङ्ग भनेकै शिवको त्यो विशेष रूप जहाँ उहाँ आफै ज्योतिर्मय स्तम्भको रूपमा प्रकट हुनुभयो।
कति गहिरो कुरा। अनि ब्रह्माजीले त्यही कुशको टुप्पो जस्तो सानो ज्योति देखेर स्तुति गर्नुभयो अनि त्यसलाई कुशेश्वर मतलब कुशका स्वामी भनेर नाम राख्नुभयो।
हो, ठ्याक्कै।
अनि सृष्टिको सुरुवात यहीँबाट हुने देखेर यसलाई आदिलिङ्ग पनि भनियो, होइन त? पहिलो लिङ्ग।
हो, बिल्कुल। अनि ब्रह्माजीले स्तुति गरिसकेपछि मात्रै शिवजीले आफ्नो पूर्ण स्वरूप देखाउनुभयो अनि सृष्टि गर्ने त्यो महान कामको लागि ब्रह्माजीलाई वरदान दिनुभयो।
के वरदान दिनुभयो?
वरदान थियो, हे ब्रह्मा, अब तपाईमा यो विश्व ब्रह्माण्डमा भएका स्थावर मतलब नचल्ने जस्तै पहाड, रुखहरू अनि जङ्गम मतलब चल्ने प्राणीहरू लगायत सबै प्राणी सृष्टि गर्ने पूर्ण सामर्थ्य होस्। यही वरदानले गर्दा कुशेश्वर महादेव हाम्रो नेपाली परम्परामा सृष्टिको सुरुवाती बिन्दु मानियो। यही नै कुशेश्वरलाई आदिलिङ्ग भन्ने मुख्य कारण बन्यो।
कुशेश्वरको यो उत्पत्ति कथा जस्तै हाम्रो मनमा कति धेरै आध्यात्मिक जिज्ञासाहरू आउन सक्छन् नि, होइन त? जीवनमा कहिलेकाहीँ के गर्ने, कसो गर्ने भनेर मार्गदर्शन चाहिएको जस्तो लाग्छ। यस्तै व्यक्तिगत कुराहरू सोध्न, ज्योतिषीय सल्लाह लिन एउटा सजिलो माध्यम छ मेरो नेपाल मोबाइल एप। मैले अघि पनि भने नि, हाम्रो जानकारीको स्रोत पनि यही हो। यो एपमा प्रयोगकर्ताहरूले आफै आफ्नो जन्ममिति, समय, ठाउँ राखेर कुण्डली बनाउन सक्नुहुन्छ अनि त्यो कुण्डली हेरेर आफ्नो मनमा लागेको व्यक्तिगत प्रश्न सोध्ने बित्तिकै ज्योतिषीय विश्लेषण सहितको उत्तर तुरुन्तै पाउन सकिन्छ। अझ राम्रो कुरा के छ भने हरेक दिन 3वटा प्रश्न सित्तैमा सोध्न मिल्छ अनि त्यसको जवाफ पनि सित्तैमै पाइन्छ। यदि कसैलाई अझै विस्तृत सल्लाह चाहियो, हैन, अलिक गहिरो कुरा बुझ्नु पर्यो भने एपबाटै अनुभवी ज्योतिषीहरूसँग अनलाइन समय लिएर कुरा गर्ने सुविधा पनि छ। आफूले चाहेको जे पनि सोध्न मिल्यो, जस्तो विवाहको कुरा होला, सम्बन्धको कुरा।
जागिर, व्यापार, विदेश जाने सोच छ कि, पढाइ कस्तो हुन्छ, सन्तान सुख छ कि छैन, स्वास्थ्य, पैसाको कुरा जे मनमा छ त्यो सोधेर समाधान खोज्न सकिन्छ। यो त परम्परागत ज्ञान र अहिलेको प्रविधिलाई जोड्ने राम्रो तरिका हो नि। ल, यो मेरो नेपाल एप र व्यक्तिगत मार्गदर्शनको कुरा त भयो। फेरि कुशेश्वरकै महत्व र उत्पत्तिको कुरामा फर्कौँ न। ब्रह्माजीले त्यो वरदान पाएपछि के भयो त?
ए, त्यो वरदान पाएपछि ब्रह्माजीले सृष्टि सुरु गर्नुभयो। स्रोतमा भनेअनुसार चार प्रकारले सृष्टि गर्नुभएछ।
चार प्रकारले? कस्तो कस्तो?
हो, पहिलो अण्डज, मतलब अन्डाबाट जन्मने, जस्तै चरा, सर्प। दोस्रो स्वेदज, मतलब पसिना वा तापबाट उत्पन्न हुने आज सूक्ष्म जीवहरू। तेस्रो उद्भिज, मतलब जमिन फोरेर उम्रने वनस्पति, रुखबिरुवा, अन्न। अनि चौथो जरायुज, गर्भबाट जन्मने, जस्तै मान्छे, पशुहरू। यसरी चल्ने नचल्ने सबै प्राणी, रुखबिरुवा, अन्नपात, सबै सृष्टिको सुरुवात यही कुशेश्वर क्षेत्रबाट भयो भन्ने मानिन्छ। त्यसैले कुशेश्वरलाई पहिलो लिङ्ग मात्र होइन, सृष्टिको मूल बिन्दु नै मानिन्छ। यसकारण यसको महत्त्व अरूभन्दा फरक छ, अद्वितीय छ।
साँच्चै गहन कुरा रहेछ यो त। अब अलिकति त्यो ठाउँ, कुशेश्वर धामको भूगोल र परिसरको बारेमा पनि कुरा गरौँ न। हामीले अघि भन्यौँ चित्रकूट पर्वत नजिक कोशी र रोसी नदीको सङ्गम नजिक छ यो। नदी सङ्गम त हाम्रोमा असाध्यै पवित्र मानिन्छ नि।
हो, एकदमै।
स्रोतले त यहाँ अरू तीर्थहरू पनि छन् भन्छ, पितृतीर्थ, मार्कण्डेयतीर्थ अनि दुर्गातीर्थ पनि। यी नामहरू सुन्दा नै अरू कथाहरू होलान् जस्तो लाग्छ। तीर्थ भनेपछि त झन् जहाँ नुहाउँदा वा दर्शन गर्दा मात्रै पनि पुण्य मिल्छ, पाप जान्छ भन्ने विश्वास हुन्छ, होइन र?
हो, नदी सङ्गमको आध्यात्मिक महत्त्व त विशेष छँदैछ। दुईटा नदीको शक्ति एक ठाउँमा मिल्दा त्यहाँ एउटा खास किसिमको ऊर्जा हुन्छ भन्ने मानिन्छ। स्रोतमा के छ भने मन्दिरबाट दक्षिणतिर रोसी र कोशीको सङ्गम छ, जहाँ यी तीनवटै तीर्थहरू छन्। पितृतीर्थ, जहाँ पितृको श्राद्ध तर्पण गर्दा विशेष फल मिल्छ, मार्कण्डेयतीर्थ, यो मार्कण्डेय ऋषिसँग जोडिएको होला, अनि दुर्गातीर्थ।
दुर्गातीर्थ, यसको केही कथा छ कि?
छ नि। छोटोमा भन्दा पहिले शुम्भ र निशुम्भ भन्ने खुङखार राक्षसहरू थिए। उनीहरूले देवताहरूलाई हराएर स्वर्गबाटै निकालिदिएछन्। अनि हारेका देवताहरूले यही कोशी र रोशीको सङ्गममा आएर देवी माताको घोर तपस्या गरे। उनीहरूको तपस्याबाट खुसी भएर आश्विन महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा मध्यरातमा दुर्गा माता प्रकट हुनुभयो।
अनि
अनि उहाँले देवताहरूलाई विजयको वरदान दिनुभयो, आफैले नेतृत्व गरेर ती राक्षसहरूलाई मार्नुभयो। त्यसैले यो ठाउँ दुर्गातीर्थ भनेर चिनियो। यहाँ नुहाउँदा धन, छोराछोरी, ऐश्वर्य पाउने, शत्रुलाई जित्ने शक्ति मिल्छ भन्ने विश्वास छ। यसले के देखाउँछ भने कुशेश्वर क्षेत्र शिवको मात्र होइन, शक्तिको उपासनाको लागि पनि महत्त्वपूर्ण रहेछ।
वाह, यो कथाले त ठाउँको महत्व झनै बढायो। अब मन्दिर परिसरकै बारेमा भन्नुहोस् न। स्रोतमा त राम्रो वर्णन छ, जस्तो पूर्वतिर तुलसीको मोठ, धर्मशाला अनि कैलाशेश्वर महादेवको अर्को मन्दिर पनि रहेछ।
हो।
दक्षिणतिर बटुक भैरव, नन्दी, हनुमानजी सहितको ढुङ्गाको खम्बा, यज्ञशाला, बाहिरी ढोका, घण्टाहरू छन् रे। पश्चिममा पार्वती स्तम्भ, सरस्वती मन्दिर, पाटी अनि पिपल, कमल, आप जस्ता रुखहरू। उत्तरतिर त सुवर्ण कौशिकी नदीसम्म फैलिएको ठूलो वनवाटिका नै छ रे। अनि नदीपारी विश्वामित्र ऋषिको गुफा पनि देखिन्छ रे। यो सुन्दा त एउटा सानो तर एकदमै शान्त पवित्र एउटा तपोवन जस्तो लाग्ने।
हो नि, वर्णनले नै त्यो ठाउँको शान्ति र पवित्रताको अनुभव गराउँछ। अनि तपाईँले अघि सुवर्ण कौशिकी नदीको कुरा गर्नुभयो नि, त्यसको पनि आफ्नै महिमा छ। यसले त्यो क्षेत्रका नदीहरूमा कस्तो शुद्ध पार्ने शक्ति छ भन्ने देखाउँछ।
हो त, एउटा कथा छ नि, कुरूपा भन्ने एकदमै नराम्री अनि पापी महिला थिइन् रे। एक दिन उनी झुक्किएर वा चिप्लेर त्यही सुवर्ण कौशिकी नदीमा खसेर मरिछन्। तर जानी नजानी भए पनि पवित्र नदीमा मरेको हुनाले शिवगणहरू आएर उनको आत्मालाई सिधै कैलाश लगेरे। यो कथाले तीर्थको जल, त्यो ठाउँको पवित्रता कति शक्तिशाली हुन्छ भन्ने देखाउँछ। सामान्य छोइँदा पनि मुक्ति मिल्न सक्ने।
एकदम सही। यस्ता कथाहरूले हाम्रो विश्वासलाई झन बलियो बनाउँछन्। अनि स्रोतमा के पनि भनिएको छ भने विशेष गरी हरेक महिनाको सङ्क्रान्तिमा, मतलब सूर्य एउटा राशिबाट अर्कोमा जाँदा यी नदीहरूको सङ्गममा नुहाउने, सन्ध्योपासन गर्ने, पितृहरूलाई जल चढाउने, दान गर्ने गर्नाले सबै पाप नाश भएर अन्त्यमा कैलाश वास हुन्छ रे। यसले गर्दा कुशेश्वर धामको यात्रा भनेको खालि दर्शन र पूजा मात्रै होइन, यो त एउटा समग्र आध्यात्मिक शुद्धिकरणको प्रक्रिया हो।
यो त भयो ठाउँ र त्यसको महिमा। अब कुशेश्वर महादेवको पूजाआजा चाहिँ कसरी गरिन्छ, त्यसको विधि के छ, यसबारे पनि अलिकति जानकारी पाउन।
सामान्यतया त कुशेश्वर महादेवको दर्शन गर्न जाँदा पहिला नदीमा नुहाउने, शरीरमा भस्म लगाउने चलन छ। यो वैराग्य र शुद्धताको प्रतीक मानिन्छ। गलामा रुद्राक्षको माला लगाउने शिवजीलाई प्रिय लाग्छ। अनि श्रद्धाले दर्शन पूजा गर्ने, साँझमा दीपदान गर्ने, मतलब बत्ती बाल्ने, यसले ज्ञानको प्रकाश र अन्ध्यारो नाश भएको संकेत गर्छ। यो सामान्य विधि भयो।
अनि विशेष पूजा गर्दा चाहिँ अलि विस्तृत रूपमा?
विशेष पूजा गर्दा अलि लामो विधि हुन्छ। सुरुमा पञ्चामृतले स्नान गराइन्छ। पञ्चामृत भनेको थाहै छ, दुध, दही, घिउ, मह, सक्खर। यी पाँच अमृत जस्तै तत्त्व। यसले अभिषेक गर्दा शुद्धिकरण र पोषणको भाव हुन्छ। त्यसपछि शुद्ध पानीले नुहाइन्छ अनि रुद्रपाठ गरिन्छ। यो वेदका मन्त्रहरू हुन्, शिवजीको महिमा गाइएको। यसको पाठले वातावरणमा राम्रो ऊर्जा ल्याउँछ भनिन्छ। शिवजीलाई सबैभन्दा मनपर्ने बेलपत्र चढाइन्छ। श्रीखण्ड मतलब चन्दन लगाइन्छ, जसले शीतलता दिन्छ। विभिन्न बास्नादार फूलहरूले पुष्पाञ्जली दिइन्छ अनि अन्त्यमा धूप, दीप, नैवेद्य चढाएर आरती गरिन्छ। दियो घुमाएर भगवानको स्तुति गरिन्छ। यो पूजा विधिले भक्तको पूरा समर्पण भाव देखाउँछ।
यो पूजा विधिको फल के हुन्छ त? के बताइएको छ?
यहाँ नेमुनीले विरूपाक्षको एउटा महत्त्वपूर्ण कथा जोडिन्छ। नेमुनीले महापापी मानिएका विरूपाक्षलाई यही पूजा विधिको महत्त्व बताउनु भएको थियो। उहाँले के भन्नुभयो भने यसरी विधिपूर्वक कुशेश्वर महादेवको पूजा गर्नाले दारुण मतलब एकदमै ठूला डरलाग्दा पापहरू पनि नाश हुन्छन्, मुक्ति मिल्छ। यस्तो पूजाबाट पाउने पुण्य अक्षय हुन्छ, कहिल्यै नसिद्धिने पुण्य। अनि सबैभन्दा ठूलो कुरा, शिवजीको कृपाले यो लोकमा सुख र परलोकमा कैलाशमा बास पाइन्छ।
ए, त्यो विरूपाक्षको कथाले यो कुरालाई अझ प्रष्ट पार्छ होला, होइन त?
हो नि। कथा अनुसार विरूपाक्षले जीवनमा धेरै पाप गरेका थिए। उनी त्यसबाट छुटकारा चाहन्थे। अनि नेमुनीले उनलाई पाप मोचनको लागि नेपालका 64वटै ज्योतिर्लिङ्गको यात्रा गर भनेर सल्लाह दिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने त्यो यात्राको सुरुवात उनले यही आदिलिङ्ग कुशेश्वरबाटै गराए। यसले के देखाउँछ भने कुशेश्वर सृष्टि सुरु भएको ठाउँ मात्र होइन, यो त आध्यात्मिक शुद्धिकरण र पापबाट मुक्तिको यात्रा सुरु हुने ठाउँ पनि हो। सायद यही भएर पनि यसलाई आदिलिङ्ग भनिएको होला, जहाँबाट सबै कुराको सुरुवात हुन्छ, सृष्टि पनि, शुद्धिकरण पनि।
यो त निकै प्रेरणा दिने कुरा रहेछ। यसले कुशेश्वरको महत्वलाई झनै गहिरो बनायो। अनि यहाँ मेलाहरू पनि लाग्छन् होला नि पर्वहरूमा?
हो, कुशेश्वर धाम खालि पौराणिक ठाउँ मात्र होइन, यो त जीवन्त परम्परा बोकेको ठाउँ हो। यहाँ विशेष गरी बालाचतुर्दशीमा, थाहा छ नि, पितृहरूको उद्धारको लागि दीपदान र शतबीज छर्ने पर्व, अनि महाशिवरात्रिमा, यो त शिवजीको सबैभन्दा ठूलो पर्व भइहाल्यो, अनि हरितालिका तीजमा महिलाहरूले शिव पार्वतीको पूजा गरेर व्रत बस्ने पर्वमा ठूलो मेला लाग्छ। टाढा टाढाबाट भक्तजनहरू आउँछन्। यसबाहेक हरेक वर्ष पौष महिनाको शुक्ल पक्षको पूर्णिमामा विशेष पर्व पूजा गर्ने चलन पनि छ। यी सबैले यो ठाउँको धार्मिक र सांस्कृतिक महत्त्व कति निरन्तर छ भन्ने देखाउँछ।
सुन्दा त कुशेश्वर महादेवको महिमा साँच्चै अपार रहेछ।
निश्चय पनि। सारमा भन्नुपर्दा आज हामीले कुरा गरेको कुशेश्वर महादेव नेपालका 64 ज्योतिर्लिङ्गमध्ये पहिलो आदिलिङ्ग हुन्। यो त्यो पवित्र ठाउँ हो जहाँ सृष्टिकर्ता ब्रह्माजीले आफै महादेवबाट सृष्टि गर्ने वरदान पाउनुभयो। यो कोशी र रोसी जस्ता शक्तिशाली र पवित्र नदीहरूको सङ्गममा छ, जसले यसको आध्यात्मिक ऊर्जा झनै बढाएको छ। यसलाई पापबाट मुक्ति दिने र शुद्धिकरण गर्ने मुख्य ठाउँ मानिन्छ। नेपालका सबै 64 ज्योतिर्लिङ्गको तीर्थयात्रा यहीँबाट सुरु हुन्छ। अनि यसको उत्पत्ति कथा त्यो कुशको टुप्पो जस्तो सानो ज्योतिबाट प्रकट हुनु, त्यो पनि एकदमै अनौठो र अर्थपूर्ण छ। यसले यसको विशिष्टता देखाउँछ।
आजको यो कुराकानी त साँच्चै जानकारीले भरिपूर्ण रह्यो। स्रोतमा विरूपाक्षले पापमोचन र शुद्धिकरण खोज्दै यहाँबाट यात्रा सुरु गरेको कुराले मलाई एउटा कुरा सोच्न बाध्य बनायो। यदि कुशेश्वर महादेवले सृष्टिको सुरुवात र गहिरो आध्यात्मिक शुद्धिकरणको सुरुवातलाई जनाउँछ भने आजको यो समयमा यो पुरानो र शक्तिशाली ठाउँमा पुग्ने तीर्थयात्रीले आफ्नो जीवनमा कस्तो नयाँ सुरुवात वा कस्तो खालको आन्तरिक शुद्धिकरण खोज्न सक्लान्? यो खालि पौराणिक कथा मात्र होइन, हरेक मान्छेको आफ्नो जीवन यात्रासँग जोड्न सकिने गहिरो प्रश्न हो जस्तो लाग्यो मलाई।
एकदमै मनन गर्नुपर्ने प्रश्न। सायद तीर्थयात्राको सार्थकता पनि त्यही व्यक्तिगत खोज र अनुभूतिमा नै हुन्छ होला। हरेक तीर्थयात्रीले कुशेश्वरको त्यो आदिम ऊर्जाबाट आफ्नै किसिमको प्रेरणा, शान्ति लिएर फर्कन्छन् होला।